हेलो, सम्पूर्णमा नमस्कार। म सुनिल गुप्ता आज फेरि तपाईँहरूमाझ एउटा नयाँ टपिक लिएर आएको छु, जुन रहेको छ capital market and money market। यो टपिक ग्रेड 9मा पढ्ने स्टुडेन्टहरू जसले इकोनोमिक्स पढिरहेका छन् तिनीहरूको लागि र ग्रेड 10मा एकाउन्ट पढ्ने स्टुडेन्टहरूको लागि र 11 र 12मा इकोनोमिक्स पढ्ने स्टुडेन्टहरूको लागि र ब्याचलर लेभलमा बिबिएस र बिबिए र बिबिएम जस्ता प्रोग्राम पढ्ने स्टुडेन्टहरूको लागि यो भिडियो हेल्पफुल हुन जान्छ, किनकि यो क्यापिटल मार्केट र मनी मार्केटको टपिक त्यहाँ पनि राखिएको छ र साथसाथै जुन स्टुडेन्टहरू ब्याङ्किङको प्रिपरेसन गरिरहेका छन् तिनीहरूको लागि पनि यो भिडियो युजफुल हुन जान्छ। ल, आजको भिडियोमा म यो क्यापिटल मार्केट, मनी मार्केटको मिनिङ र इम्पोर्टेन्सहरूको बारेमा कुरा गर्छु र लास्टमा यो बिचमा दुवैको बिचमा के छ डिफ्रेन्ट बिट्विन त्यो पनि बुझ्नेछौँ। ल, सुरुमा हामी यो बुझौँ क्यापिटल मार्केट। क्यापिटल मार्केटको मिनिङ के रहेको छ? Capital market is a financial market which brings buyer and seller together to trade stock, bond, currency and other financial assets. A capital market can be either primary market and secondary market. Capital market भनेपछि यो फाइनेन्सियल मार्केट हो, वित्तीय बजार हो, जहाँ के गरिन्छ, बायर र सेलरलाई एक बिचमा लाइन्छ, टुगेदर गरिन्छ र त्यो ट्रेड गरिन्छ। के को ट्रेड गरिन्छ यहाँ? स्टकको, बोन्डको र करेन्सी र अरू अरू फाइनेन्सियल एसेट्सहरूको ट्रेड गरिन्छ। यो अलिकति यो लङ टर्म हुन्छ। यो क्यापिटल मार्केट जहिले पनि लङ टर्म हुन्छ, न कि सर्ट टर्म, यो दीर्घकालीन हुन्छ। र capital market can be either a primary market and secondary market। यो प्राइमरी मार्केट हुनसक्छ अथवा सेकेन्डरी मार्केट हुनसक्छ। यो प्राइमरी मार्केट र सेकेन्डरी मार्केट भनेपछि के हो? यो प्राइमरी मार्केट हामीले सामान्य अर्थमा बुझ्नुपर्दा जुन हामीले नेपालमा रहेका जुन आउने सेयरहरू छ, आइपिओहरू जुन भरिरहेका हुन्छ नि हामीले मेरो सेयरबाट, त्योहरू सब भनेको त्यो प्राइमरी मार्केट हो। न्यू आइपिओहरू हामीले भरिरहेका हुन्छौँ नि, त्योहरू भनेको प्राइमरी मार्केट हो। अनि सेकेन्डरी मार्केट भनेपछि हामीले जुन जहाँ गएर जुन अलरेडी त्यो सेयरहरू ट्रेड भइरहेको छ बजारमा, त्यो लिस्टिङ भइसकेको सेयरहरू हामीले खरिद बिक्री गर्छौँ नि, जुन ठाउँमा खरिद बिक्री गर्छौँ त्यहीलाई भन्छ सेकेन्डरी मार्केट। ल, अब अर्को हेरौँ हामी यसको importance of capital market। Capital मार्केटका के कस्ता इम्पोर्टेन्सहरू रहेका छन्? सुरुमा रहेको छ मोबिलाइज सेभिङ। यसले के गर्छ? क्यापिटल मार्केटले के गर्छ? मानिसहरूलाई इन्करेज गर्छ। के को लागि? सेभिङ गर्नको लागि। सेभिङ गरेर अनि त्यही सेभिङ कहाँ गरिन्छ? पछि त्यो इन्भेस्टमेन्ट गरिन्छ। कहाँ? प्रोडक्टिभ एरियामा सेभिङ इन्भेस्टमेन्ट गरिन्छ, ताकि कि त्यहाँबाट के आउन सकिन्छ? राम्रो रिटर्न आउन सकिन्छ। मान्छेहरूलाई इन्करेज गरिरहेको हुन्छ सेभिङको लागि। अनि त्यो सेभिङ के हुन्छ? पछि गएर परिचालन हुन्छ र लगानीको रूपमा परिवर्तन भएर उत्पादनमूलक क्षेत्रमा लगाइरहेको हुन्छ। टर्म फाइनेन्स, क्यापिटल मार्केटले लङ टर्म फाइनेन्स दिने गर्छ बिजनेस, कुनै पनि बिजनेसको लागि, कुनै पनि कम्पनीको लागि अथवा गभर्मेन्टको लागि। यिनीहरूले यो क्यापिटल मार्केटको थ्रुबाट सेयरहरू रेज गरेर क्यापिटलहरू कलेक्ट गरिरहेका हुन्छन्। त्यो क्यापिटलहरू तिनीहरूले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टतिर अथवा कुनै प्रोजेक्टहरूमा लगाइरहेको हुन्छन्, जुन लङ टर्म भ्यूमा लगाएको हुन्छ तिनीहरू लङ टर्म इन्टेन्सनले कि पछि रिटर्न आउन सकोस्। अर्को रहेको छ प्रमोट इकोनोमिक एक्टिभिटिज। ल, अब यसले के गर्छ? यो क्यापिटल मार्केटले इकोनोमिक ग्रोथलाई के गर्छ? प्रमोट गरिरहेको हुन्छ, विभिन्न तरिकाले इकोनोमिक ग्रोथ गरिरहेको हुन्छ। अर्को छ फेसिलिटेट क्यापिटल फर्मेसन। ल, यसले के गर्छ? क्यापिटललाई फर्मेसन गरिदिने काम गर्छ। जुन पुँजी हुन्छ नि, त्यो पुँजीलाई परिचालन गरेर त्यहाँबाट आर्जन गर्न सकिन्छ। त्यो पुँजीलाई उत्पादनमूलक क्षेत्रमा, प्रोडक्टिभ एरियाहरूमा लगाउन सकिन्छ। के को थ्रुले? क्यापिटल मार्केटले। क्यापिटल मार्केटले इम्पोर्टेन्ट रोल प्ले गरिरहेको हुन्छ। केमा? क्यापिटल फर्मेसनमा। अर्को रहेको छ प्रोभाइड इन्भेस्टमेन्ट अपर्च्युनिटी। र इन्भेस्टरहरूलाई के पाउँछ? इन्भेस्टमेन्ट अपर्च्युनिटी पाउँछ। यो क्यापिटल मार्केटमा उनीहरूले इन्भेस्ट गरिसकेपछि त्यहाँबाट राम्रो रिटर्नहरू कमाइरहेको हुन्छ। त्यही भएर इन्भेस्टरहरूले अपर्च्युनिटी पाउँछ कमाउने। ल, अब अर्को हेरौँ यो money market। Money market is a market where short term funds, usually up to 1 years, are borrowed and lent। यो के गरिन्छ? यो मनी मार्केट छ नि, यो मनी मार्केट भनेपछि यो सर्ट टर्म मार्केट हो। यहाँ पनि के गरिन्छ? यो फाइनेन्सियल एसेट्सहरू नै यहाँ पनि ट्रेड गरिन्छ, तर तिनीहरूको नेचर के हुन्छ? अप टु 1 इयर, एक वर्ष अथवा एक वर्षभन्दा कमै हुन्छ। It deals with the instrument like, यहाँ के कस्ता इन्स्ट्रुमेन्टहरू ट्रेड गरिन्छ? ट्रेजरी बिल। यो ट्रेजरी बिल प्रायः भनेको गभर्मेन्टले जहिले पनि इस्यु गर्ने ट्रेजरी बिलहरू, Commercial paper. यो कमर्सियल पेपर भनेपछि अब कुनै पनि कम्पनी अथवा इन्डस्ट्रीहरूले क्यापिटल कलेक्ट गर्नको लागि रेज गरिरहेको हुन्छ कमर्सियल पेपरहरू। यसलाई इन्सेक्योर लोन पनि भनिन्छ, इन्सेक्योर लोनको रूपमा लिइन्छ, किनकि यो रेज गरेपछि कुनै पनि कोल्याट्रलहरू देखाएको हुँदैन। आफ्नो आफ्नो कम्पनीको रिपुटेसन अनि क्रेडिट वर्थीनेसको आधारमा उनीहरूले क्यापिटलहरू कलेक्ट गर्नको लागि कमर्सियल पेपरहरू रेज गरिरहेका हुन्छन्। अर्को छ यो certificate of deposit. Certificate of deposit भनेपछि हामीले कुनै पनि ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनमा हामीले डिपोजिट गरेपछि त्यहाँबाट हामीले केही सर्टेन पर्सेन्ट ब्याजहरू पाइरहेका हुन्छौँ। त्यस्तैलाई भन्छ हामीले सर्टिफिकेट अफ डिपोजिट। ल, अब यो मनी मार्केटको इम्पोर्टेन्स बुझौँ। सुरुमा रहेको छ प्रोभाइड सर्ट टर्म फन्ड्स। यसले के गर्छ? मनी मार्केटले प्रोभाइड गर्छ के? सर्ट टर्म फन्ड्सहरू। सर्ट टर्म फन्ड्सहरू प्रोभाइड गर्छ। कसलाई? बिजनेसलाई, इन्डस्ट्रिजलाई अथवा गभर्मेन्टलाई सर्ट टर्म फन्ड्सहरू प्रोभाइड गरिरहेको हुन्छन्, ताकि उनीहरूको कामहरू गर्नको लागि, आफ्नो बिजनेसको स्टेबिलिटी मेन्टेन गर्नको लागि, बिजनेसलाई कोल्याप्स नहुन दिनको लागि फन्ड्सहरू उनीहरूले कलेक्ट गरिरहेको हुन्छ। के को मद्दतले? मनी मार्केटको मद्दतले। अर्को छ मेन्टेन लिक्विडिटी। लिक्विडिटी भनेको तरलता के, अब छिटै कन्भर्ट गर्न सकिने क्यासमा, जुन यो मनी मार्केटमा मेन्टेन गरिरहेको हुन्छ। केलाई? लिक्विडिटीलाई मेन्टेन गरिरहेको हुन्छ। अर्को चाहिँ यो सपोर्ट ट्रेड एन्ड कमर्स। यो मनी मार्केटले ट्रेड, बिजनेस र व्यापार क्षेत्रलाई पनि सपोर्ट गरिरहेको हुन्छ, इन्करेज गरिरहेको हुन्छ। अर्को छ प्रमोट फाइनेन्सियल स्टेबिलिटी। अनि मनी मार्केटले के गर्छ? वित्तीय स्थिरतालाई मेन्टेन गरेर राखिरहेको हुन्छ। वित्तीय स्थिरतालाई घट्न दिन्छ, घट्न दिँदैन, बढ्न दिँदैन, मेन्टेन गरेर राखेको हुन्छ। अर्को छ एसिस्ट मोनिटरी पोलिसी। यो मोनिटरी पोलिसी जुन हाम्रो यो नेपाल राष्ट्र ब्याङ्कले बनाउँछ नि, सेन्ट्रल ब्याङ्क। सेन्ट्रल ब्याङ्क भनेपछि हामी बुझ्छौँ नेपाल राष्ट्र bank, bank of the bank भनेर। त्यही ब्याङ्कले यो मोनिटरी पोलिसीहरू बनाउने काम गर्छ। अनि जुन मोनिटरी पोलिसी बनाउँदाखेरि यही मनी मार्केट र क्यापिटल मार्केटलाई एनालाइसिस गरेर मोनिटरी पोलिसीहरू प्रत्येक वर्ष बनाइरहेको हुन्छ। मोनिटरी पोलिसी बनाउनुको लागि पनि मनी मार्केटको इम्पोर्टेन्स रोल हुन्छ। त्यही भएर यसलाई पनि हामीले इम्पोर्टेन्सको रूपमा बुझ्न सक्छौँ। लास्टमा हेरौँ हामी यो different between capital and money market. यो क्यापिटल मार्केट र मनी मार्केटमा के कस्ता डिफ्रेन्ट बिट्विन रहेका छन्? पहिला यो मिनिङको आधारमा capital market for long term funds and securities. Capital मार्केटमा लङ टर्म फन्ड्स र सेक्युरिटिजहरू ट्रेड गरिन्छ। यतातिर मनी मार्केटमा money market for short term funds and securities र मनी मार्केटमा यो सर्ट टर्म फन्ड्स र सेक्युरिटिजहरू ट्रेड गरिन्छ। र म्याचुरिटी पिरियड बुझौँ यसको, मोर देन वान इयर। यो यसको के हुन्छ? Maturity period more than one year हुने गर्दछ। र मनी मार्केटको म्याचुरिटी पिरियड कति हुने गर्दछ? Up to one years. Up to one years भनेपछि एक वर्ष अथवा एक वर्षभन्दा कमको हुनसक्छ। हामीले पर्पज बुझौँ, के के कस्ता पर्पज रहेका छन्। अब यो capital market to raise capital for long term investment and growth. यो किन यो क्यापिटल मार्केटबाट यो इन्स्ट्रुमेन्टहरू किन यो इस्यु गरिन्छ? के को लागि गरिन्छ इस्यु? क्यापिटलको लागि गरिन्छ। क्यापिटल भनेको लगानीको लागि गरिन्छ। जुन लगानी कहाँ इन्भेस्ट हुन्छ? लङ टर्म प्रोजेक्टहरूमा। कुनै पनि प्रोजेक्टहरू छ, जस्तै हाइड्रो पावरहरूको प्रोजेक्टहरू हुनसक्छ, त्यो प्रोजेक्टहरूमा लगानी गर्नको लागि के गरिन्छ? रेज गरिन्छ इन्स्ट्रुमेन्टहरूलाई, जहाँबाट क्यापिटल कलेक्ट हुन्छ, पछि गएर ग्रोथ एचिभ गर्न सकिन्छ। मनी मार्केटतिर हेरौँ, to meet short term liquidity and working capital needs. के मिट गर्नको लागि? सर्ट टर्म लिक्विडिटी, जुन बिजनेसमा हाम्रो लिक्विडिटी तरलता हुन्छ नि, कहिले तलमाथि हुने, हामीलाई वर्किङ क्यापिटलहरू चाहिन्छ बिजनेसलाई अपरेट गर्नको लागि, समय समयमा पैसाहरूको आवश्यक परिरहेको हुन्छ। त्यो पैसाहरूको निड्सहरू फुलफिल गर्नको लागि पनि यहाँबाट के गरिन्छ? इन्स्ट्रुमेन्टहरू रेज गरेर क्यापिटलहरू कलेक्ट गरिरहेको हुन्छ। र अर्को बुझौँ यो इन्स्ट्रुमेन्टहरू। अब यो क्यापिटल मार्केट र मनी मार्केटमा के कस्ता इन्स्ट्रुमेन्टहरू पर्छ? यहाँ पर्छ share, bond, debenture, mutual funds। भनेको यो कुनै पनि कम्पनीको हामीले जब सेयर किन्छौँ नि त, त्यहाँको त्यो कम्पनीको हामी ओनरसिप पाउँछौँ। कति युनिट किनेको छौँ, त्यो आधारमा हामीले ओनरसिप पाउँछौँ। अनि ओनरसिप हामीले पाइसकेपछि त्यो कम्पनीको हामी पनि हिस्सा बन्न पुग्छौँ। अनि त्यो के हुन्छ नि, हामी हिस्सा बनिसकेपछि अब जति हामीले त्यो सेयर किनेका छौँ नि त्यो कम्पनीको, पछि गएर वर्षको लास्टमा कम्पनी यदि प्रोफिटमा गइरहेको छ भने अब त्यसले आफ्नो सबै एक्सपेन्सेसहरू काटेर, ट्याक्सहरू तिरेर जति त्यो पैसा बच्छ नि कम्पनीसँग, जति प्रोफिट बच्छ, त्यो प्रोफिटबाट अब उनीहरूले रिजर्भ फन्डको लागि पनि छुट्याएर राखेको हुन्छ पैसा र केही पर्सेन्ट प्रोफिटबाट डिभिडेन्डको रूपमा बाँडिरहेको हुन्छ प्रत्येक वर्ष। हामीले सेयर किनेपछि हामीले वर्षको लास्टमा पाउने भनेको डिभिडेन्ड हो। अब त्यो डिभिडेन्ड पनि दुई प्रकारको हुने गर्दछ, एउटा क्यास डिभिडेन्ड हुनसक्छ अथवा स्टक डिभिडेन्ड। क्यास डिभिडेन्डमा हामीले पाउने भनेको पैसै हो, तर स्टक डिभिडेन्डमा हामीले पाउने भनेको हामीले त्यो कम्पनीबाट केही युनिट हाम्रो एकाउन्टमा हाम्रो त्यो डिमेट एकाउन्टमा हाम्रो त्यो सेयरको युनिट नै ट्रान्सफर गरिदिएको हुन्छ। त्यो स्टक डिभिडेन्ड भयो। अनि क्यास डिभिडेन्डमा हामीले पाउने भनेको त्यो पैसा पाउँछौँ। यो डिभेन्चर र बोन्ड भनेको यो लङ टर्म हो। डिभेन्चरमा प्रायः पर्सेन्टहरू दिएको हुन्छ, 7%, 9% डिभेन्चर भनेपछि। अब हामीले यो डिभेन्चर किनिसकेपछि प्रत्येक वर्ष त्यो जति पर्सेन्ट भनेको हुन्छ नि, त्यो 7%, 9% त्यो हामीले इन्ट्रेस्टको रूपमा पाइरहेको हुन्छौँ। अब यो म्युचुअल फन्ड, म्युचुअल फन्ड भनेपछि अब सानो सानो एमाउन्टहरू छरेर रहेको एमाउन्टहरूलाई कलेक्ट गरेर कुनै प्रोफेसनलले यही फाइनेन्सियल मार्केटहरूमा इन्भेस्ट गरेर प्रोफिटहरू निकालिरहेका हुन्छ। ल, अब यता मनी मार्केटतिर ट्रेजरी बिल भयो, commercial paper, certificate of deposit, योहरू यिनीहरूको इन्स्ट्रुमेन्ट पर्छ। अब रिस्क लेभलको आधारमा हेरौँ, क्यापिटल मार्केटमा के कस्ता रिस्कहरू छ र मनी मार्केटमा के कस्ता रिस्कहरू छ। क्यापिटल मार्केटमा रिस्क हायर रिस्क छ के। किन हायर रिस्क छ? यो लङ टर्म हुन्छ, लङ टर्म नेचरको हुन्छ। यसमा डिफल्ट हुने चान्सहरू धेरै हुन्छ। डिफल्ट भनेपछि तिर्न नसकिने के, पछि गएर कम्पनी डुब्न सक्यो भने उसले त पैसा तिर्दैन नि, पैसा तिर्न सक्दैन। पैसा तिर्न सक्दैन भनेपछि यो रिस्क अलिकति रिस्की छ नि यहाँ इन्भेस्ट गर्नको लागि, त्यो रिस्की छ। अब मार्केटको फ्लक्चुएसन पनि हुन्छ, अहिले बढेको छ पछि घटेको पनि हुनसक्छ, हामीले प्रिडिक्सन लगाउन सक्दैनौँ। गभर्मेन्टको पोलिसीहरू चेन्ज भइरहेको हुन्छ, मार्केटको ट्रेन्डहरू चेन्ज भइरहेको हुन्छ, त्यो अनुसारले अलिकति यो के छ, रिस्की छ। यहाँ हेर्ने हो भने हाम्रो अब मनी मार्केटतिर यो के छ, लोवर रिस्क छ। किन लोवर रिस्क छ भन्दाखेरि यो एक वर्ष मात्र हो, एक वर्ष अथवा एक वर्षभन्दा कमको, यसबाट हामीले छिटै निस्किन सक्छौँ। यदि मार्केटको फ्लक्चुएसन तलमाथि भइरहेको छ, यदि लसमा गइरहेको छ भनेपछि हामीले यसबाट निस्किन सक्छौँ। त्यही भएर यहाँ के छ, अलिकति लोवर रिस्क रहेको छ। अब रिटर्नको कुरा गर्दाखेरि अब यो क्यापिटल मार्केट र मनी मार्केटमा के कस्ता रिटर्नहरू रहेको छ। अब यो हायर रिस्क छ भने यहाँ हायर रिटर्न आउँछ, जहाँ रिस्क हुन्छ त्यहाँ रिटर्न पनि राम्रै हुन्छ। अब यो लङ टर्मको लागि इन्भेस्ट गरेको छ भनेपछि अब यहाँबाट पाउने रिटर्न पनि हाई हुन्छ। अब यहाँ के छ, लोवर रिटर्न। अब यहाँ रिस्क पनि कम छ, त्यही भएर रिटर्न पनि कम छ। एक वर्ष अथवा एक वर्षभन्दा कमको लागि हामीले इन्भेस्ट गरेको हुन्छ, त्यही भएर हामीले रिटर्न पाउने भनेको रिटर्न पनि लोवरै हुन्छ। ल, यही रहेको छ आजको भिडियोहरू, यो meaning of capital market, money market अनि यसको इम्पोर्टेन्सहरू र डिफ्रेन्स बिट्विनहरू। अब आउने इक्जामहरूमा अब यही कुराहरूलाई मिलाएर आफ्नो भाषामा लेख्न सक्यो भने झन् इफेक्टिभ हुन्छ। यो घोकेको भन्दा राम्रो हामीले आफैले मिलाएर लेखेछौँ भने बढी मार्क पाइन्छ। ल, आजलाई यति हो। नमस्कार।